आज हामी सबैजना पास्टर तिलक बहादुर महतजीको जीवनलाई सम्मान गर्न र उहाँले गर्नुभएका योगदानहरू, मण्डलीप्रतिको सेवा, विश्वासीजनहरूप्रतिको सेवा, उहाँको माया, उहाँले गर्नुभएका बलिदान अनि त्यो बाहेक उहाँले धेरै जीवनलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा कुनै न कुनै प्रकारले प्रभाव हाल्नु भएको छ र उहाँले गरेका हर एक स्मरण गर्नलाई र उहाँको जीवनलाई आदर सम्मान गर्नलाई आज हामी यस भवनभित्र भेला भएका छौँ। र यहाँहरू सबैलाई अघि हाम्रो उद्घोषक भाइले स्वागत भनिसक्नु भएको छ। वान्स अगेन मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद अनि स्वागत पनि भन्न चाहन्छु। यो दुःख र कष्टको बेलामा परिवारजनहरूलाई परमप्रभुले धैर्य धारण गर्न शक्ति दिनुभएको होस् भनेर हाम्रो विशेष प्रार्थना पनि रहनेछ। र यो चाहिँ एउटा विशेष समय पनि हो, किनभने यो इसाई जगतले मात्रै यो गर्ने गर्दछ, सायद अरू सङ्घ संस्थाले या अरू राजनीतिक पार्टीहरूले पनि बेला बेलामा गरेको हामीले कता कता भेटाएका छौँ। र अरू धर्ममा हेऱ्यो भनेदेखि मान्छेको मृत्यु पश्चात गरिने एकदमै नराम्रो दुर्व्यवहार हुन्छ। र मलाई याद छ, म पहिला हिन्दू हुँदाखेरि मलामी जाँदाखेरि फर्केर आउँदा घरभित्र पस्नु नदिने, नुहाइधुवाइ गर्नुपर्ने, अनि मान्छे मर्ने बित्तिकै त्यो शब्द प्रयोग गरिन्छ मुर्दा भनेर, अनि मुर्दालाई नछुने प्रकारका कति संस्कृतिमा यस्ता परम्पराहरू छन्। तर हामी इसाई मत मान्नेहरू, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले हामी त्यसरी मरेको मान्छे या हामीबाट बितिगएको मान्छेलाई घृणा नगरेर हामी माया गर्छौँ, आदर र सम्मान गर्छौँ। इनफ्याक्ट कति संस्कृतिमा चाहिँ विदाई गर्नुभन्दा अगाडि नुहाइधुवाइ गरेर राम्रो कपडा वस्त्र धारण गराइदिने अनि मान मर्यादा र आदरका साथ सम्मानका साथ हामी विदाई गर्ने हाम्रो त्यस्तो संस्कृति पनि छ। र इनफ्याक्ट यो जुन समय हो परिवारको लागि र मण्डलीको लागि हामीले केही न केही गुमाएका छौँ। दुःख र कष्ट र पीडाको समय पक्कै पनि हो, तर एट the same time हामी सेलिब्रेट पनि गर्छौँ। के विषयमा, के कुरामा हामी सेलिब्रेट गर्छौँ भने उहाँ यो संसारलाई छोडेर परमप्रभुको उपस्थितिमा प्रवेश गर्नुभएको छ। इनफ्याक्ट हामी जति पनि विश्वास गर्ने मान्छेहरू, हामी सबैको एउटा मात्रै चाहना के छ कि हामी स्वर्गमा जान पाउनेछौँ र मृत्यु हाम्रो लागि शत्रु होइन। अब मृत्यु चाहिँ हाम्रो लागि मित्र हो या हाम्रो सेवक हो, जसले हामीलाई यो संसारिक शरीरबाट बिदा गरेर अनन्तको जीवनमा प्रवेश गर्नलाई सहायता गर्दछ। सो हाम्रो आशा र भरोसा के छ? इसाई मत मान्नेहरू हामीले कहिले पनि अब अर्को जुनीमा के जन्मेला, किरा फट्याङ्ग्रा होला कि बिरालो होला कि होइन भनेर धेरै प्रकारका धारणाहरू छन्, तर हामी त्यस्तो धारणालाई मान्दैनौँ। हामीले एकचोटि जन्म लिन्छौँ र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरू सदाको लागि उहाँको उपस्थितिमा प्रवेश गर्नुहुनेछ। अब हामी सबै एक दिन उहाँ भएको ठाउँमा हामी जानेछौँ र उहाँलाई भेट्नेछौँ। उहाँ हामी कहाँ फर्केर आउनु हुँदैन, तर हामी सबै एक दिन उहाँ भएको ठाउँमा जानेछौँ र यो कुरामा हामी अत्यन्तै खुसी छौँ। उहाँ शरीरमा अनुपस्थिति भए तापनि उहाँले अनन्त जीवनलाई प्राप्त गर्नुभएको छ र उहाँ सदा सर्वदाको लागि जिउनुहुनेछ। आमेन। अनि त्यो आशा र भरोसाको साथमा उहाँको जीवनलाई स्मरण गर्नुको लागि, सेलिब्रेट गर्नुको लागि आज हामी यस भवनमा भेला भएका छौँ। इनफ्याक्ट म आफैले उहाँसँग त्यति धेरै भेटघाट गर्ने र सेवा सङ्गति गर्ने मौका चाहिँ पाएन, किनभने म काठमाडौँको एकदमै पल्लो छेउमा बस्ने गर्छु। अनि त्यो छेउ, त्यो म बस्ने ठाउँ भनेको साह्रै नराम्रो र बदनाम भएको ठाउँ हो। गङ्गमपुर बस पार्क भन्ने बित्तिकै कसैलाई मन पर्दैन होइन। अनि अब भक्तपुर भनेको त एउटा ऐतिहासिक ठाउँ हो, धेरै टुरिस्टहरू आउने ठाउँ हो र म त्यो साइडमा त्यति बसेर सङ्गति गर्ने भएको कारणले उहाँसँग धेरै धेरै भेटघाट गर्ने मौका पाएन र यतातिर आउने मौका पनि पाएन। तर आज मण्डली भवन यो सबै कुरालाई हेर्दाखेरि उहाँले पक्कै पनि आफ्नो दौड राम्रोसँग दौडेर पुरा गरेर जानुभएको छ र यो कुरामा हामी सेलिब्रेट पक्कै पनि गर्नुपर्छ। प्रियजनहरू, बाइबलले भन्दछ मत्तीको पुस्तक 5 अध्यायको 4 पदमा, धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। आज हामी शोक गर्नलाई यस ठाउँमा भेला भएका छौँ अनि परिवारजनहरू अझै पनि त्यो शोकमा र त्यो शकमा हुनुहुन्छ अनि उहाँको साथमा हामी पनि शोक गर्छौँ, उहाँको साथमा हामी पनि दुखी हुन्छौँ। मण्डली परिवारले गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा नै त्यही हो। जब कुनै पनि घरमा अप्रिय घटना घट्छ, विशेष गरेर मृत्यु भयो भनेदेखि सम्पूर्ण मण्डली परिवार हामी एकसाथमा भेला भएर त्यस परिवारलाई सान्त्वना दिने हाम्रो काम हो। र बाइबलले के भन्छ भनेदेखि शोक गर्नु पनि असल र राम्रो कुरा हो। यसलाई चाहिँ धन्यको काम भनेर भन्दछ, किनभने शोक भएको ठाउँमा परमेश्वरले सान्त्वना पनि दिनुहुन्छ। त्यसकारण हामी सबै यो दुःखको बेलामा यस परिवार र यस मण्डलीको साथमा हामी पनि शोक गर्नुपर्ने एकदमै आवश्यकता छ। र जन्म र मृत्युको बारेमा प्रभुले के भन्छ, म बाइबलबाट केही खण्डहरू यहाँको माझमा राख्न चाहन्छु। बाइबलले यसरी भन्दछ, एक्लेसियास्टिस सब उपदेशकको पुस्तकमा 7 अध्यायको 1 देखि 3 मा, असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। यो कुरा संसारको मान्छेलाई बुझाउन गाह्रो हुन्छ र उहाँहरूले बुझ्न पनि सक्दैन। जब हामी कुनै कुनै घरमा एउटा बच्चा जन्मिन्छ, त्यहाँ सेलिब्रेसन हुन्छ, त्यहाँ चाहिँ विभिन्न प्रकारको आनन्द र मनाइन्छ, खुसी मनाइन्छ। तर बाइबलले चाहिँ एकदमै उल्टो कुरा गर्दछ। के गर्दछ भनेदेखि जन्मेको दिनभन्दा पनि यो मृत्युको दिन चाहिँ अझै महत्त्वपूर्ण हो। असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। यो चाहिँ एउटा रहस्यको कुरा हो। हामी सांसारिक सोच विचारले यो कुरालाई सायद हामी बुझ्न सक्दैनौँ। र यो दिन यसकारण पनि असल हो किनभने उहाँ अनन्तको घरमा प्रवेश गर्नुभएको छ। एउटा यस्तो घर, एउटा यस्तो राज्य जहाँ कहिले दुःख र पीडा कष्ट हुँदैन, जहाँ कहिले कसैले आँसु बगाउनु पर्दैन। हामी चाहिँ संसारको जन्ममा अति प्रसन्न हुन्छौँ, प्रसन्न हुनुपर्ने कारण पनि छ, तर योभन्दा पनि अझ अति प्रसन्न हुने दिन चाहिँ आजको दिन हो, किनभने हाम्रो पास्टरज्यू चाहिँ अनन्तको जीवनमा उहाँ प्रवेश गर्नुभएको छ। त्यसपछि 2 पदमा भन्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। आज चाहिँ दसैँ तिहारको भर्खरै माहौल चल्दैछ अनि धेरै ठाउँमा धेरै भोज खाने प्रक्रिया पनि जारी छ। अनि त्यस्तो ठाउँमा त्यस्तो घरमा बोलायो भने नछुटाउने प्राय कमै हुन्छन्। तर बाइबलले के भन्दछ भने त्यस्तो ठाउँमा जानुभन्दा यस्तो घरमा आउनु हाम्रो लागि धेरै असल हो। आज हामी सबैले, तपाईँ सबैले एउटा असल कुरालाई रोज्नु भएको छ, भोजको घरमा नगएर शोकको घरमा आउनु भएको छ, किनभने यो चाहिँ अझै महत्त्वपूर्ण र इम्पोर्टेन्ट हो। अनि यहाँ हामी बस्दै गर्दा, हामी यो फोटोलाई हेर्दै गर्दा एउटा कुरा हामीले के पनि बुझ्नुपर्छ भने हामी सबैको गन्तव्य एउटा मात्रै छ। अनि यो बाटोमा हामी सबै एक दिन प्रवेश गर्नुपर्छ। यो कुरा हामीलाई स्मरण गराउनुको लागि पनि यो स्मृति सभा चाहिँ, मेमोरियल सर्भिस चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हामी कुनै पनि व्यक्ति अमर हुने छैनौँ, हामी कुनै पनि व्यक्ति इमोर्टल, नमरेर जाने हामी कहिले पनि छैनौँ। हरेक जन्म लिने बालक, हरेक सानो नानी बाबु जो पनि जन्मिन्छ, ठुलो भइसकेपछि एउटा यस्तो दिन आउँछ, हामी यसै बाटोमा हिँड्नुपर्ने हुन्छ। र हामी जति पनि जीवित छौँ यो कुरालाई हामीले याद गर्नुपर्ने आवश्यकता छ। 3 पदमा भन्छ, हाँसीभन्दा अफसोस अझ असल हो, किनकि शोकित अनुहार हृदयको लागि ठिक छ रे। हामी जति पनि शोक अहिले यहाँ मनाइरहेका छौँ, यो चाहिँ एकदमै असल र राम्रो कुरा हो, एकदमै असल र राम्रो कुरा हो। हामी शोकित हुनुपर्छ अनि शोकित हुनु चाहिँ हाम्रो हृदयको लागि राम्रो हो, किनभने यो बेलामा एउटा मात्रै हाम्रो सहारा र भरोसा परमप्रभु येशू हुनुहुन्छ। हामीले कुनै मानिसमा पनि भरोसा गर्न सक्दैनौँ, अरू कुनै थोकमा हामी आफ्नो आशा र भरोसा लगाउन सक्दैनौँ। यसै गरेर 2022मा कोभिडको बेलामा मेरो बुवाले पनि संसार छोडेर जानुभयो।
तर अचम्मको कुरा, मेरो परिवारमा सबभन्दा पहिला विश्वास गर्ने म थिएँ। त्यसपछि केही समयपछि मेरो आमा बुवाले विश्वास गर्नुभयो। मेरो बाबा आमालाई होइन, बाबालाई मैले बप्तिस्मा दिने मौका पनि पाएँ इन्डियामा हामी बस्दाखेरि। अनि बप्तिस्मा पछि उहाँले एकदमै पूर्ण हृदयले प्रभुको पछि उहाँ हिँड्नुभयो। कोभिडको समयमा उहाँलाई यो कोभिड लागिसकेपछि 9 दिन हामीले अस्पतालमा राख्यौँ। एकदमै कम्प्लिकेटेड सिचुएसन थियो त्यो बेलामा। सायद हामीले घरमै राखेको भए उहाँ केही हुन्थेन। अस्पतालमा धेरै के के गरे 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 9 दिनपछि उहाँ प्रभुको घरमा प्रवेश गर्नुभयो। अनि एकदमै दुःखको बेला थियो हाम्रो लागि। तर म यसकारण पनि खुसी थिएँ, उहाँ मर्नुभन्दा धेरै वर्ष अगाडि परमप्रभुलाई पाइसक्नु भएको थियो। अनि मलाई पुरा भरोसा र विश्वास छ, हामी एक दिन पक्कै पनि उहाँलाई भेट्नेछौँ। प्राय म धेरै ठाउँमा मृत्यु भएको घरमा जाँदा मलाई एकदमै रुनु र आँसु आउने गर्थ्यो। तर जब मैले मेरो बुवाको मृत शरीरलाई देखेँ, मलाई त्यति रुनु मन चाहिँ लागेन। म दुखी थिएँ, एकदमै दुखी थिएँ, किनभने एउटा छत्र छाया, एउटा जुन एउटा अभिभावक मैले गुमाएको थिएँ। तर एट the same time यसकारण पनि हामी खुसी थियौँ, किनभने उहाँ अनन्तको घरमा प्रवेश गर्नलाई तयार हुनुहुन्थ्यो। प्रियजनहरू, यो निश्चय पनि हाम्रो लागि दुःखको बेला हो। तर हामीले के स्मरण गर्नुपर्छ भने हामी सबै जीवित हुनेहरूले यो कुरालाई स्मरण गर्नुपर्छ कि हामी सबैको त्यही नै गन्तव्य हो। भजन सङ्ग्रह 116:15 भन्छ, परमप्रभुका प्रियजनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। एकदमै हामी दुखी हुनुपर्ने, हामी हृदयमा शोकित भए तापनि लामो समयसम्म हामी दुखित हुनुपर्ने आवश्यकता पनि छैन, कारण पनि छैन, किनभने यो मृत्यु चाहिँ परमप्रभुको दृष्टिमा एकदमै एकदमै अनमोल अनमोल हुन्छ। विश्वास गर्नेहरू मर्ने बित्तिकै के हुन्छ त? ख्रीष्टको साथ उहाँ तत्काल ख्रीष्टको उपस्थितिमा प्रवेश गर्नुहुन्छ। एकदमै खुसीको कुरा, जब हामी कोही पनि मर्छौँ, हामी त्यतिखेर नै प्रभुको उपस्थितिमा प्रवेश गर्दछौँ। त्यसकारण हामी चाहिँ लामो समयसम्म दुखित हुनुपर्ने आवश्यकता पनि छैन। पहिलो कोरिन्थी 5:8 भन्छ, हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएरै प्रभुसँग रहन हामी चाहन्छौँ। पौलुसले दुःख र कष्ट भोग्ने क्रममा, सेवकाईको क्रममा एकचोटि उसले के पनि आफ्नो हृदयको इच्छा जाहेर गर्यो भनेदेखि, यो संसारमा बस्नुभन्दा बरु यहाँबाट अलग भएर म प्रभुको उपस्थितिमै जानु मेरो लागि असल हो भनेर उसले घोषणा गर्दछ। 2 नम्बरमा, जब हामी यो शरीरबाट बिदा हुन्छौँ के हुन्छ? एउटा अर्को कुरा, विश्वास गर्नेहरूमा हामीले शरीरको पुनरुत्थान प्राप्त गर्दछौँ। त्यसै गरेर पहिलो थेसलोनिकी 4:16 र 17 भनेको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाजमा र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। जब हामी यो संसार, यो शरीरलाई छोडेर जान्छौँ, त्यतिखेर नै हामी प्रभुको उपस्थितिमा पनि हामी प्रवेश गर्छौँ। फिलिपी 3:21 भन्छ, उहाँले जुन शक्तिद्वारा सबै कुरामा उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुन्छ। याद गरौँ प्रियजनहरू, हाम्रो शरीर चाहिँ एकदमै हीन शरीर हो। हीन शरीर भनेको के हो त? हामी बिस्तारै बिस्तारै हाम्रो रङ रूप सबै कुरा ओइलाउँदै जान्छ। एउटा सानो बालक जन्मिन्छ, एकदमै सुन्दर भएर हुर्कँदै जान्छ, अनि जीवन कालखण्डको विभिन्न अवस्थामा शरीर परिवर्तन हुँदै जान्छ। जब हामी 50 नाग्छौँ, कुराहरू परिवर्तन हुन थाल्छ, हाम्रो बल, शक्ति, रङ रूप हराउँदै जान्छ। यो हीन हुने शरीर हो। हामी कहिले पनि एकनासी हुँदैनौँ। त्यसकारण हामी आफैमा गर्व गर्ने कुनै पनि ठाउँ छैन। हामी चाहिँ बलियो बलियो मान्छेहरू पनि एक दिन कमजोर हुन्छ। मै हुँ भन्ने मान्छे पनि एक दिन लड्छ। अहिले नेपालको राजनीतिमा त्यो कुरा हामीले देख्न पनि पाइरहेका छौँ। हाम्रो यो शरीर चाहिँ हीन भएर जाने शरीर हो।
बिग्रिँदै जाने शरीर हो। त्यसकारण हामीले आफैमा आफैमा घमण्ड र गर्व गर्ने ठाउँ छैन। यदि हामीले ख्रिस्टलाई पाएका छौँ भने हामी अनन्तको जीवनमा प्रवेश गर्नेछौँ। प्रियजनहरू, हाम्रो माझमा कोही हुनुहुन्छ, यदि तपाईँले प्रभु येशू ख्रिस्टलाई चिन्नु भएको छैन भने आज नै त्यो समय हो, हामीले ख्रिस्ट येशूलाई जानिराख्दा राम्रो हुन्छ। पहिलो कोरिन्थी 15:54 र 55 भन्छ, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? विश्वास गर्नेहरूलाई मृत्यु हाबी हुन सक्दैन, मृत्यु प्रबल हुन सक्दैन, मृत्युले जित्न सक्दैन विश्वास गर्नेहरूका निम्ति। हरेक विश्वास गर्नेहरूले चाहिँ मृत्युमाथि विजय प्राप्त गर्नुभएको छ। अब त्यसले हामीलाई कुनै पनि हानि र नोक्सानी गर्ने छैन। 3 नम्बर, जब हामी विश्वासीहरू प्रभुमा सुत्छौँ के हुन्छ? हामी नयाँ सृष्टिमा या अनन्त जीवनमा प्रवेश गर्दछौँ। प्रकाशको पुस्तकमा 20:11-15 यसरी लेखिएको छ, विश्वासीहरू सधैँभरि नयाँ स्वर्ग र नयाँ पृथ्वीमा बस्नेछन्। आमेन। विश्वास गर्नेहरू सधैँको लागि नयाँ स्वर्ग र नयाँ पृथ्वीमा बस्नुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पोछिदिनुहुनेछ 21:4 र फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आज उहाँ चाहिँ एउटा अनन्तको घरमा प्रवेश गर्नुभएको छ। जुन दुःख र पीडा यो संसारमा उहाँले हामी सबैले देख्नेछौँ या भोगिरहेका छौँ, ती सबै कुराबाट प्रभुले उहाँलाई छुटकारा दिनुभएको छ। प्रकाशको पुस्तक 22:3 पनि यसरी भन्छ, अबदेखि त्यसो उहाँका कहिल्यै श्राप हुने छैन, परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। हाम्रो आराधना क्षणिक समयको लागि हुन्छ, तर त्यहाँ आराधना रात दिन हुनेछ। अनि त्यो कसले गर्नेछ? उहाँका दासहरूले। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूका उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदा राज्य गर्नेछन्। आमेन। आज चाहिँ हामी यस विषयमा पनि खुसी हुनुपर्छ, किनभने उहाँ अनन्तको घरमा प्रवेश गरिसक्नु भएको छ। म एक दुईवटा पदहरू पढेर समाप्त गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ पहिलो थेसलोनिकी 4:13, तर भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्। आमेन। जति पनि परिवारजन, मण्डली परिवारहरू जति पनि हुनुहुन्छ, यहाँलाई म भन्न चाहन्छु कि हामी अरू मानिसहरू जस्तो, आशा नभएका मानिसहरू जस्तो महिनौ महिनौ, हप्तौँ हप्तौँ शोक गरिराख्नुपर्ने आवश्यकता छैन। त्यसै गरेर फिलिप्पी 1:21 भन्छ, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। जब हामी मर्दछौँ, हामी जिउँदो हुँदा ख्रिस्टको लागि जिउनेछौँ। हामी मर्नु हाम्रो लागि लाभ हो, हामीले ख्रिस्टलाई प्राप्त गर्नेछौँ। हो, जब हामी मरेर जान्छौँ, मण्डलीले केही कुरा गुमाउँछ, तर मर्ने मान्छेको लागि के लाभ हुन्छ भने हामी अनन्तको घरमा प्रवेश गर्छौँ र ख्रिस्टलाई पनि हामी प्राप्त गर्दछौँ। फिलिप्पी 4:7 भन्छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्ति तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गरोस्। प्रियजनहरू, आज परमेश्वरले हामीलाई त्यो शान्ति दिन चाहनुहुन्छ। दोस्रो थेसलोनिकी 4:7 भन्छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई कायम राखेको छु। आज हामी यो कुरा हाम्रो आदरणीय पास्टर तिलबहादुर महतको लागि हामी भन्न सक्छौँ। उहाँले उत्तम लडाइँ लड्नु भएको छ, आफ्नो विश्वासलाई उहाँले कायम राख्नु भएको छ र आफ्नो दौडलाई पुरा गर्नुभएको छ। प्रिय मण्डली परिवार, हामीले के कुरामा उत्साह पाउनुपर्छ भने हामी हर एकलाई परमप्रभुले हाम्रो दौड पुरा गर्नुको लागि बोलाउनु भएको छ। हामी पनि हिम्मत नहारेर विश्वासलाई कायम राखेर जति समय समय हामी यो पृथ्वीमा बाँच्छौँ, हामी पनि आफ्नो दौडलाई उहाँले जसरी विश्वासयोग्यताको साथ पुरा गर्नुभएको छ, हामीले पनि पुरा गर्नेछौँ भन्दै सबैलाई परमेश्वरले आफ्नो सान्त्वना दिनुभएको होस् र यहाँ उपस्थित हामी सबैले उहाँको जीवन र उहाँले गर्नुभएको कामलाई दोस्रो पुस्तासँग, दोस्रो पुस्तालाई हामीले उहाँको जुन पनि लेगेसी छ त्यसलाई हामी हस्तान्तरण गर्नेछौँ। यति भन्दै परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।